बालेन सरकारले छानबिन गर्दै नेपालकै इतिहासको सबैभन्दा ठूलो पासपोर्ट ठेक्का घोटाला। सुरुवाती चरणमै पक्राउ परे राजधानी विभागका महानिर्देशक र निर्देशक। आरजु राणादेखि विभिन्न ठूला राजनीतिज्ञहरूको नाम जोडिएको आशंका। चुनाव हारेको 3 महिनापछि महेश बस्नेत भन्छन्, चुनाव आफ्नो पक्षमा हुँदैन भन्ने पहिले नै थाहा थियो। पासपोर्ट छपाई घोटालामा राजधानी विभागका महानिर्देशक र निर्देशकलाई 4 दिन थुनामा राख्न अदालतको अनुमति। नेपालमा लगानी गर्न चिनिया व्यवसायीसँग परराष्ट्र मन्त्रीको आह्वान। रवि बालेन र अर्थमन्त्री स्वर्णिम वाग्लेमाथि एमाले सांसद एन महरको कडा प्रहार। अनियन्त्रित भएर बोलेपछि समुखले गराए सचेत। नागरिक संवादको थलो बन्दै हेलो सरकार, उजुरी र गुनासो व्यवस्थापनमा उल्लेखनीय सुधार। सम्पत्ति शुद्धिकरण विभागलाई शेरबहादुर देउवाको पत्र, साउन 28 भित्र नेपाल फर्किने घोषणा। रासोपामा टिकट पाउन योगदान भएका व्यक्तिलाई प्राथमिकतामा राख्ने भन्दा बाहिरी मिडिया ट्रायल गरियो रासोपा महामन्त्री कविन्द्र कुर्लाकोटी। पासपोर्ट छपाई घोटालामा राजधानी विभागका महानिर्देशक र निर्देशक पक्राउ। एमाले नेता एन महरलाई प्रहरीले बचायो भन्दै माइतीघरबाट पीडित महिलाको रोदन, न्याय नपाएको गुनासो। अर्घाहाँचीलाई बजेटमा विभेद गरियो भन्दै आफ्नै सरकारको आलोचनामा उत्रे अर्घाहाँचीका सांसद हरिप्रसाद भूषाल। ओलीलाई धक्का लाग्ने संकेत, झापा बाहेक कोशी र एमालेका जिल्ला अध्यक्षहरू पुनर्गठनको पक्षमा। शेरबहादुर देउवा दम्पति देश छोडेर भागेको भन्ने भाष्य बनाइएको भन्दै सरकारलाई सिङ्गापुरबाट पठाए देउवा दम्पतिले पत्र। नेपाल प्रवेश गर्न कठिनाई हुने अवस्था नबनाइदियोस् भन्दै साउन 28 भित्र नेपाल फर्किने जिकिर। राज्यसभा सांसद केपी खनालको एमपी छात्रवृत्ति कार्यक्रम 2083 प्रक्रियामाथि उठ्यो प्रश्न। जुम्लामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको मृत्यु, एकजना गम्भीर घाइते। प्युठानमा विद्यालयबाट फर्किरहेका दुई बालक बाढीले बगायो, एकजना मृत भेटे, एकजना अझै हराइरहेका छन्। सेफ सन्तोष शाह हाजिर जमानीमा रिहा, 4,50,000 रुपियाँ बिगो रकम बुझाए। डोटीको बडीकेदार गाउँपालिकामा राजस्व हिँडबिना अध्यक्षसहित 8 जना विरुद्ध मुद्दा दायर। दर्शक महानुभावहरू नमस्कार। दिनभरका मुख्य समाचारहरूको सङ्गालो फटाफट खबरमा हार्दिक स्वागत छ। म विनोद श्रेष्ठ। सदाका दिनहरूमा चाहिँ आज पनि देश तथा विदेशका महत्त्वपूर्ण समाचार, सूचना र तपाईहरूले थाहा पाउन पर्ने खबरहरू लिएर उपस्थित भइसकेका छौँ। कृपया हामीलाई अन्तिमसम्म हेरेर र सुनेर साथ दिनुहोला। हाम्रो मेहनतको सम्मान स्वरूप यो भिडियोलाई एउटा लाइक र सेयर अवश्य गरिदिनुहोला। साथै तपाईँ हामीलाई देशभित्र वा देश बाहिर कहाँबाट हेरिदिनुहुन्छ कमेन्ट बक्समा लेखिदिनुहोला। आफ्नो अमूल्य सुझावहरू पनि कमेन्ट बक्समा छोडिदिनुहोला। यदि तपाईँ हामीलाई फेसबुकबाट हेरिदिनुहुन्छ भने हाम्रो पेज लाइक र सेयर गरिदिनुहोला र युट्युबबाट हेरिदिनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला। यदि टिकटकबाट हामीलाई हेरिदिनुहुन्छ भने टिकटकमा पनि फलो गरेर हामीसँगै जोडिनुहोला, ताकि पल पलका न्युज अपडेट र ब्रेकिङ न्युजहरू तपाईँको मोबाइलमा सिधै आइपुग्नेछन्। कैलाली।